Welcome to my YouTube channel. आजको भिडियो सुरु गरौँ, आउनुहोस्। नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गरिदिनु होला र भाषा सिक्नुहोला। चिपात, चिपात भनेको छिटो। पर्लाहान, पर्लाहान भनेको ढिलो। लाजु, लाजु भनेको गति। रुमा, रुमा भनेको घर। तम्पात, तम्पात भनेको ठाउँ। साकित, साकित भनेको बिमारी। उबात, उबात भनेको औषधि। पिन्जाम, पिन्जाम भनेको सापटी। गाजी, गाजी भनेको तलब अथवा सेलरी। कोसोङ, कोसोङ भनेको खाली। चिपात छिटो, पर्लाहान ढिलो, लाजु गति, रुमा घर, तम्पात ठाउँ, साकित बिमारी, उबात औषधि, पिन्जाम सापटी, गाजी सेलरी, कोसोङ खाली। यस्तै यस्तै धेरै भिडियोहरू छन् साथीहरू, आउनुहोस्, भाषा सिक्नुहोस्। पन्नो, पन्नो भनेको भरिएको। कुराङ, कुराङ भनेको कम। पिण्डा, पिण्डा भनेको सर्नु। माचामाना, माचामाना भनेको कसरी। पर्चाया, पर्चाया भनेको विश्वास। एकजना साथीले रिक्वेस्ट गर्नुभएको थियो, नेपालीमा लेखेर हाल्नु न सर भनेर भन्नुभएको थियो, त्यसैले मैले नेपालीमा लेखेको छु। बेन्ची, बेन्ची भनेको घृणा। केनापा, केनापा भनेको किन। आप्पा, आप्पा भनेको के। स्याप्पा, स्याप्पा भनेको को। माना, माना भनेको कहाँ। पन्नो, पन्नो भरिएको। कुराङ कम। पिण्डा सर्नु। माचामाना कसरी। पर्चाया विश्वास। बेन्ची घृणा। केनापा किन। आप्पा के। स्याप्पा को। माना कहाँ। ब्रप्पा, ब्रप्पा भनेको कति। What, what भनेको बलियो। लेम्हा, लेम्हा भनेको कमजोर। साम्पा, साम्पा भनेको फोहोर। बिर्से, बिर्से भनेको सफा। सापु, सापु भनेको झाडु। डालम, डालम भनेको भित्र। कुलवार भनेको बाहिर। जाऊ भनेको टाढा। डेकात, डेकात भनेको नजिक। ब्रप्पा कति, कुवाट बलियो, लेमा कमजोर, साम्पा फोहोर, बिर्से सफा, सापु झाडु, डालम भित्र, कुलवार बाहिर, जाऊ टाढा, डेकात नजिक। डेकात भनेको नजिक। पिगी, पिगी भनेको जानु। दताङ, दताङ भनेको आउनु। जुम्पा, जुम्पा भनेको भेट्नु। पाता, पाता भनेको भाँचिएको। बिरात, बिरात भनेको भारी। यस्तै यस्तै धेरै भिडियो छन् साथीहरू, आउनुहोस्, भाषा सिक्नुहोस्, धेरै सजिलो हुनेछ सबै साथीहरूलाई। पासाङ, पासाङ भनेको जोड्नु। तुकार, तुकार भनेको बदल्नु। मसाला, मसाला भनेको समस्या। सेनाङ, सेनाङ भनेको सजिलो। सुसा, सुसा भनेको गाह्रो। पिगी जानु, दताङ आउनु, जुम्पा भेट्नु, पाता भाँचिएको, बेरात भारी, पासाङ जोड्नु, तुकार बदल्नु, मसाला समस्या, सेनाङ सजिलो, सुसा गाह्रो। धेरै साथीहरूको रिक्वेस्ट छ, तर के गर्ने, समयले साथ दिँदैन, त्यसैले भिडियो बनाउन पाएको छैन साथीभाइहरू, त्यसको लागि क्षमा चाहन्छु। तुन्जुकान, तुन्जुकान भनेको देखाउनु। वक्तु, वक्तु भनेको समय। पाङ्गिल, पाङ्गिल भनेको बोलाउनु। बारु, बारु भनेको नयाँ। लामा, लामा भनेको पुरानो। करास, करास भनेको कडा। बेसो, बेसो भनेको भोलि। हरिनी, हरिनी भनेको आज। इस्कराङ, इस्कराङ भनेको अहिले। डुलु, डुलु भनेको पहिले। तुन्जुकान देखाउनु, वक्तु समय, पाङ्गिल बोलाउनु, बारु नयाँ, लामा पुरानो, करास कडा, बेसो भोलि, हरिनी आज, इस्कराङ अहिले, डुलु पहिले। बिला बिला भनेको कहिले, तुरुस तुरुस भनेको तुरुन्तै, लुरुस लुरुस भनेको सिधा, डापान डापान भनेको अगाडि, ब्लकान ब्लकान भनेको पछाडि, किरा किरा भनेको गन्नु, ताम्बा ताम्बा भनेको थप्नु, सिम्पान सिम्पान भनेको राख्नु, मकान मकान भनेको खानु, मिनुम मिनुम भनेको पिउनु। बिला कहिले, तुरुस तुरुन्तै, लुरुस सिधा, डापान अगाडि, ब्लकान पछाडि, किरा गन्नु, ताम्बा थप्नु, सिम्पान राख्नु, मकान खानु, मिनुम पिउनु। यस्तै यस्तै धेरै भिडियो छन् साथीभाइहरू, आउनुहोस्, भाषा सिक्नुहोस्, धेरै सजिलो हुनेछ तपाईहरुलाई यो मेरो भिडियोबाट। सिकित भनेको थोरै, बायाँ भनेको धेरै, डेङ्गार भनेको सुन्नु, चेकअप भनेको बोल्नु, सामा सामा भनेको उस्तै। र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गरिदिनु होला र भाषा सिक्नुहोला। बुलान बुलान भनेको महिना, ताहुन ताहुन भनेको वर्ष, मिङ्गु मिङ्गु भनेको हप्ता, पासार पासार भनेको बजार, केडाई केडाई भनेको पसल। सिकित थोरै, बायाँ धेरै, डेङ्गार सुन्नु, चेकअप बोल्नु, सामा उस्तै, बुलान महिना, ताहुन वर्ष, मिङ्गु हप्ता, पासार बजार, केडाई पसल। केडाई भनेको पसल। मालम मालम भनेको राति, पागी पागी भनेको बिहान, पेताङ पेताङ भनेको साँझ, तेङ्गाहारी तेङ्गाहारी भनेको दिउँसो, हरि हरि भनेको दिन। पुकुल पुकुल भनेको बजे, डुडुक डुडुक भनेको बस्नु, टिडुर टिडुर भनेको सुत्नु, बाङ्गुन बाङ्गुन भनेको उठ्नु, सुक्का सुक्का भनेको मन पर्नु। मालम राति, पागी बिहान, पेताङ साँझ, तेङ्गाहारी दिउँसो, हरि दिन, पुकुल बजे, डुडुक बस्नु, टिडोर सुत्नु, बाङ्गुन उठ्नु, सुक्का मन पर्नु। तासुक्का तासुक्का भनेको मन नपर्ने, तुलिस तुलिस भनेको लेख्नु, बाचा बाचा भनेको पढ्नु, बर्जलान बर्जलान भनेको हिँड्नु, तेङ्गो तेङ्गो भनेको हेर्नु। बागुस बागुस भनेको राम्रो, नसिब नसिब भनेको भाग्य, लागि लागि भनेको फेरि, जुजुर जुजुर भनेको इमान्दार, आजार आजार भनेको सिकाउनु। तासुक्का मन नपर्ने, तुलिस लेख्नु, बाचा पढ्नु, बर्जलान हिँड्नु, तेङ्गो हेर्नु, बागुस राम्रो, नसिब भाग्य, लागि फेरि।